मेरो बुवा बित्नु, म 13 दिनको काममा बसेँ। 13 दिनको काममा बसेको भोलिपल्ट सरकार गठनको 13 गते सरकारले हतार हतार क्याबिनेट बसेर हतार हतार निर्णय, पहिलो निर्णय पूर्व प्रधानमन्त्री के पी ओली र गृहमन्त्री रमेश लेखकलाई तुरुन्त गिरफ्तार गर्ने भनेर रातभरि नसुती नसुतिकन दौडधुप गरेर बलजफ्ती एउटा ठाडो पक्राउ पुर्जी, विशेष पुर्जी भनेर बिना आधार गौरीबहादुर कार्कीको प्रतिवेदन, हावा प्रतिवेदन, पूर्वाग्रही प्रतिवेदन, त्यस प्रतिवेदनको आधारमा गिरफ्तार गर्ने। निर्वाचनको अप्रत्याशित परिणामपछि हाम्रो पार्टीले धक्का खाएको, लोकतान्त्रिक शक्तिहरूले धक्का खाएको र राष्ट्रिय अस्मितामाथि नै गम्भीर धक्का लागेको एउटा जटिल परिस्थितिमा सङ्गठन विभागले आज र भोलिको लागि यस कार्यक्रमको आयोजना गरेको छ। म सङ्गठन विभागलाई धन्यवाद भन्न चाहन्छु। साथीहरू टाढा टाढादेखि आउनुभएको छ। फेरि एकपल्ट सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले विश्वास लिएको छु यस बैठकले, यस भेलाले अहिले देशमा पैदा भइरहेका कतिपय अन्य अस्पष्टता र भ्रमहरूलाई चिर्नेछ, स्पष्ट पारेर पार्टीका नेता कार्यकर्ता साथीहरूलाई यस छलफलको माध्यमबाट नयाँ विश्वास, नयाँ जोस, नयाँ जागरका साथ कार्यक्षेत्रमा पठाउनेछ। अहिलेको निर्वाचनको परिणाम अथवा यति बेला हाम्रो पार्टी, लोकतान्त्रिक शक्तिहरू, देशभक्तिपूर्ण आन्दोलन र सुशासन र विकासका अभियानलाई धक्का पुर्याउने र अत्यन्तै गम्भीर धक्का पुर्याउने जुन काम भएको छ, म आज मुख्य रूपमा यिनै विषयहरू र देशको समग्र राजनीतिक परिस्थितिको सन्दर्भमा, देशको अवस्थाको सन्दर्भमा र यसो हुनुका कारणहरूको सन्दर्भमा मुख्य रूपमा चर्चा गर्नेछु। पार्टीको साङ्गठनिक जीवन, सङ्गठनमा देखा परेका समस्याहरू, ती विषयहरू र सङ्गठनलाई अब कसरी चुनौतीको सामना गर्न सक्ने गरी तयार गर्ने, त्यसका निम्तिको हाम्रो आत्मसमीक्षा, समग्र राष्ट्रिय परिस्थितिको समीक्षा, विभिन्न राजनीतिक शक्तिहरूको भूमिकाको समीक्षा को पाटोमा पछि बन्द सत्रमा सङ्गठन विभाग प्रमुखले सविस्तार आफ्ना धारणाहरू राख्नुहुन्छ। मैले सङ्गठनात्मक पक्षमा धेरै कुराहरूमा म जान चाहन्न, भ्याउन्न र अलिकति कार्यविभाजन पनि, बोल्दाखेरि कार्यविभाजन पनि गरेर सङ्गठनात्मक पाठोमा पछि समप गर्ने, त्यसको सार संक्षेप निकाल्ने र त्यसलाई सूत्रीकृत गरेर अन्तिममा प्रवचन दिने काम कमरेड महासचिवले गर्नुहुन्छ। तसर्थ मैले अवस्था, परिस्थिति, राजनीति, नीतिहरूको बारेमा र केही राजनीतिक शक्तिहरूको बारेमा पनि र केही गतिविधिहरूको बारेमा खास गरी हामीले बुझ्न जरुरी छ। गत भाद्र 23 र 24 गतेको कसैले आन्दोलन भन्छन्, कसैले क्रान्ति भन्छन्, गर्नेहरूले त क्रान्ति भन्ने भए। युवाहरू, नवयुवाहरूको हत्याको प्रपञ्च गराउने क्रियाकलापलाई पनि उनीहरूले क्रान्ति भन्ने भए र आपराधिक क्रियाकलापको आयोजना आफूले गर्ने, काँक्रा खाइसकेपछि बिहा अर्काको गालामा टाँसेर आरोप लगाउने काम उनीहरूले त गर्ने भए। तर त्यो एउटा षड्यन्त्रपूर्ण पूर्वनियोजित घटना थियो। यो मेरो भनाइ होइन, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको सार संक्षेप भनेर जुन कुरा आएको छ त्यसमा भाद्र 23-24 गतेको घटना पूर्वनियोजित, पहिले नै षड्यन्त्र गरिएको एउटा प्रायोजित घटना थियो भन्ने कुरा आयोगले आफ्नो प्रतिवेदनको सार संक्षेपमा उल्लेख गरेको छ। त्यो यथार्थ हो र त्यो षड्यन्त्र हाम्रा विरुद्ध त थियो नै। हामी संवैधानिक हिसाबले, लोकतान्त्रिक हिसाबले बलियो अवस्थामा थियौँ। हामी जनताबाट निर्वाचित बहुमत प्राप्त सरकारमा थियौँ र त्यो सरकार अत्यधिक बहुमतको सरकार थियो र त्यस सरकारलाई संवैधानिक, कानुनी, संसदीय बाटोबाट अनेक पटक त्यसलाई ढाल्ने प्रयास गरियो, ध्वस्त पार्ने प्रयास गरियो। त्यो सम्भव भएन। त्यो सम्भव नभएपछि अवैधानिक र आपराधिक मार्गबाट त्यस सरकारलाई विस्थापन गर्ने षड्यन्त्र। त्यसका निम्ति पहिलेदेखि तालिमहरू भए। आगो कसरी लगाउने, अत्यन्त प्रज्वलनशील वस्तुहरू कसरी बनाउने, पेट्रोल बम कसरी तयार गर्ने देखिका प्रज्वलनशील पदार्थलाई अझ अति प्रज्वलनशील र अति तापक्रममा बल्ने कसरी बनाउने, छिटो आगो लाग्ने विधि कसरी बनाउने भन्ने जस्ता कुराहरू राष्ट्रव्यापी रूपमा आगलागीका काण्डहरू कसरी गर्ने भनेर गुगलबाट कुन कुन नेताका घर कहाँ छन्, अरू कुरा त देखिएकै थियो, संसद भवन देखिएकै थियो, सिंहदरबार देखिएकै थियो र सर्वोच्च अदालत देखिएकै थियो, विभिन्न व्यापारिक प्रतिष्ठानहरू देखिएकै थिए, विभिन्न उद्योग धन्दाहरू देखिएकै थिए। तर नेताका घर निवासहरू र प्रोपर्टीहरू गल्लीभित्र हुन्थे, बस्तीभित्र हुन्थे। त्यसो भएर तिनीहरूलाई गुगलबाट लोकेट गरेर वितरण गरिएको थियो। यो कुरा आकस्मिक रूपमा त्यति बेला भएको होइन, यो अघिल्लै अघिल्लै दिनदेखि भइरहेको थियो। भाद्र 23-24 गतेको घटना त्यति बेलाकै उपज मात्रै पनि थियो। यसका निम्ति लोकप्रिय नेताहरूलाई अलोकप्रिय कसरी बनाउने, उनीहरूका विरुद्ध झुटा आरोप कसरी लगाउने, बनावटी झुटा आरोप लगाएर बदनाम कसरी गर्ने, चरित्र हत्या कसरी गर्ने, नेपालको सभ्य संस्कृति र सभ्यतामाथि कसरी हमला गरेर असभ्य भाषा, असभ्य शैली, असभ्य बोली, वचन, व्यवहार र क्रियाकलाप, कोही बोल्यो भने उसका विरुद्ध एउटा गिरोह खटाएर नकारात्मक अत्यन्तै लज्जास्पद टिप्पणीहरू गर्ने यस्ता खालका कामहरू भएको हामी सबैलाई थाहा छ। अगाडिदेखि हुँदै आएको थियो र त्यो सिलसिला अहिलेसम्म पनि सरकार संरक्षित रूपमै चलिरहेको छ। म सरकार संरक्षित रूपमा किन भनिरहेको छु भने कोही महिलाले केही बोल्यो भने उसलाई बोलाएर प्रहरीले झपाट्छ, असभ्य भाषा र व्यवहार प्रयोग गर्छ र राज्य शक्तिको आडमा उल्टै कागज गराएर मैले जानिनछु भनेर माफी मगाएर कागज गराएर छोड्छ र आफू दुष्कर्मबाट फेरि चोखै रहन कोसिस गर्छ। यो कसैबाट लुकिएको कुरा होइन। यस्ता खालका क्रियाकलापहरू अहिले पनि भइरहेका छन्। यी पहिले त झन् निर्वाध छँदै थिए, अहिले झन् बढी योजनाबद्ध, पक्षपातपूर्ण, कसैका विरुद्धमा उजुरी हाल्न लाउने र गिरफ्तार गर्ने, मुद्दा चलाउने, कसैका विरुद्ध केही नभए पनि मुद्दा लगाउने, कसैका विरुद्ध जस्तै कुकर्म गरे पनि मुद्दा दर्ता नगर्ने, उजुरी दर्ता नगर्ने, गर्न पर्यो भने कारवाही नगर्ने, त्यस प्रकारका क्रियाकलापहरू राज्यद्वारा भइरहेका छन्। यो लुकेको कुरा होइन। कतिपय कुराहरू राज्यलाई मन नपर्नु, मन पर्नु नपर्नु बेग्लै कुरा हो, सत्य आफ्नो ठाउँमा हुन्छ। राज्य संयन्त्रमा रहेका संस्था र व्यक्तिहरूलाई म भन्न चाहन्छु, समय परिस्थिति एकै नासको रहँदैन, उत्ताउलिएर धेरै अगाडि नबढ्नु होला, सधैँ एउटै परिस्थिति रहँदैन। राणा शासन ढले, पञ्चायती तानाशाही ढले, राजतन्त्र ढले, अनेक तन्त्रहरू गए। यो अराजक तन्त्र कति समयको पाहुना हो? यो अराजक तन्त्र लामो समय चल्न सक्दैन। अब मैले अघि नै भने, भदौ 23-24 को जुन उपद्रवकारी क्रियाकलाप भयो, आगजनी जस्तो, राष्ट्रव्यापी आगजनी जस्तो, राष्ट्रको सम्पत्ति जलाउने जस्तो अपराध केही होइन जस्तो गरेर सर्लक्क पचाउने प्रयास भएको छ। यो सानोतिनो कुरा हो, त्यसमा अहिले म धेरै जान चाहन्छु। र यो आक्रमण अथवा त्यो भदौ 23-24 को आक्रमण यो देशभक्तिपूर्ण आन्दोलन, देश राष्ट्रियताको आन्दोलन, लोकतन्त्रका निम्तिको आन्दोलन र यो आन्दोलन शान्ति, सुशासन र विकासका लागिको आन्दोलन, त्यसलाई दमन गर्नका लागि रचिएको थियो त्यो क्रियाकलाप। जुन आन्दोलनको अगुवाई प्रमुख रूपमा हाम्रो पार्टीले गरिरहेको थियो, त्यसै कारण हाम्रो पार्टीका विरुद्ध सबभन्दा तीव्र प्रहार हाम्रो पार्टीका विरुद्ध थियो। कतिले समयमा बुझ्नु नबुझ्नु बेग्लै हो, कतिले निमकको सोझो गर्नु कुरा बेग्लै हो, कतिपयको आदेश पालना गर्नुपर्ने बाध्यताका कुरा बेग्लै होला, तर देश सर्वोपरि छ। यो सबैले बुझ्न जरुरी छ। एकछिनको सेन्टिमेन्टको, एकछिनको जागिरको, एक अवधिको जागिरको विषयसँग राष्ट्रिय हित, देशको सार्वभौम सत्ता, लोकतन्त्र र देशका जनताको खुसहालीको लागि शान्ति, सुव्यवस्था, सुशासन र विकासको अभियान यो सर्वाधिक महत्त्वपूर्ण कुरा हो। त्यसै कारण यसको अगुवाई गर्ने हाम्रो पार्टीका विरुद्ध सबभन्दा बढी आक्रमण भयो र सबभन्दा ठुलो क्षति हाम्रो पार्टीले नै बेहोर्यो। देशव्यापी उपद्रवले देशलाई नै पुरै भयभीत बनायो, आतङ्कित बनायो। तेरो घरमा आगो लाउँछु, तेरो घर बाँकी रहेछ, अझै बाँकी रहेछ भनेर धम्काउन थालेपछि आगो लगाउँदा जब राज्यले संरक्षण गर्न सक्दैन, दन्दनी आगो बलेको छ 2-4 दिनसम्म राज्य देखा पर्दैन, त्यस्तो अवस्थामा नागरिक भयभीत हुनु सामान्य कुरा। नागरिकहरूमा एउटा भयको वातावरण बन्यो। त्यस परिस्थितिको फाइदा लिएर अपराधी तत्त्वहरू देशमा हाबी भए। लोकतान्त्रिक विधिबाट निर्मित सरकारलाई अपदस्थ गर्यो र एउटा असंवैधानिक सरकार गठन गर्यो। त्यस असंवैधानिक सरकारले गरेको अवैध सिफारिस प्रतिनिधि सभा, जननिर्वाचित प्रतिनिधि सभा, संविधान सम्मत बनेको प्रतिनिधि सभा, कानुन सम्मत बनेको प्रतिनिधि सभा गैर कानुनी र असंवैधानिक ढङ्गले राष्ट्रपतिबाट विघटन भयो। राजनीतिक दलहरूसँग सहमति खोजिएन, नगर्नु भनेका कुराहरू भनिए र सडकबाट कसैले एकाध मान्छेले कुनै संवैधानिक अधिकार प्राप्त होइन, संवैधानिक अधिकार प्राप्त नभएका व्यक्तिले अब योसँग वार्ता गर्नुपर्छ, यसरी संसद प्रतिनिधि सभा भङ्ग गर्नुपर्छ, यी आधारभूत कुराहरू हुन् भनेर भनेका भरमा त्यही बाटोमा राज्य संयन्त्रले कोसँग परामर्श गर्ने, उल्टो बाटो हिँड्यो र वातावरण बिग्रिनसम्म बिग्रियो। अब त्यो असंवैधानिक सरकारको अराजक एउटा वितण्डाको स्थिति देशमा सिर्जना, एउटा असंवैधानिक सरकार गठन भयो। त्यो सरकार र त्यसको पृष्ठभागमा रहेका अराजकतावादीहरूको साँठगाँठ अनेक क्रियाकलाप भए।
राजनीतिक शक्ति, दलहरू र व्यक्तिहरूलाई इन्कार गरियो र निषेध गरियो। राज्य शक्तिको त्यस आडमा, त्यस परिस्थितिमा अझ बढी राज्य शक्तिको दुरुपयोग गरियो। कहीँ कतैबाट प्रतिवाद गर्ने अवस्था रहेन, कोही बोल्ने अवस्था रहेन। म हाम्रो पार्टीका तमाम कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। कोही चोर बोल्न नसकेका बेला हाम्रो पार्टीका कार्यकर्ताहरू टोल टोलदेखि, वडा वडादेखि, पालिका पालिकादेखि, जिल्ला स्तरदेखि केन्द्रीय तहसम्म त्यसको विरोधमा सडकमा उत्रिने, विरोध प्रदर्शन गर्ने, र्यालीहरू गर्ने, पुत्ला जलाउने काम गरेर सिँगै देशको मनोबल उठाउने काम नेकपा एमाले गर्यो। नेकपा एमालेको अगुवाईमा भयो अनि अरूको पनि बोली फुट्न थाल्यो। त्यसै कारण मैले नेकपा एमालेका कार्यकर्ता कमरेडहरूलाई धन्यवाद दिएँ। यसै बिचमा आन्दोलनभित्रै पनि केही गम्भीर नकारात्मक प्रवृत्ति देखा परे, पार्टीभित्रै पनि नकारात्मक परिस्थिति देखा परे। ती कुराहरूलाई साम्य पार्यौँ हामीले। ती कुराहरूलाई महाधिवेशन गरेर महाधिवेशनबाट हामीले साम्य पार्यौँ। महाधिवेशनले विधिवत एउटा फैसला दियो। महाधिवेशनले फैसला दियो, नाराहरू तय भए, तलबाट आएका रिपोर्टहरूलाई आधार मानेर नै परिस्थितिको हामीले आकलन गर्ने आधार के भन्दा तलबाट आएका रिपोर्टहरू नै हो, मनगढन्ती होइन। तलबाट आएका रिपोर्टकै आधारमा हामीले नीतिहरू तयार गरेर अगाडि बढ्यौँ। पहिलो कुरा त हामीले असंवैधानिक सरकार कहिल्यै पनि स्वीकारेन। अर्कोतिर असंवैधानिक सरकारको अनधिकृत सिफारिसमा प्रतिनिधि सभा जो भङ्ग गरियो त्यसलाई हामीले स्वीकारेनौँ र प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो पार्टीले नीति दियो, जुन नीति बिल्कुल सही थियो। त्यसमा दुईटा कुरा, एउटा पार्टीभित्रैको पङ्क्तिले के भइरहेको छ भन्ने कुरा अलिक राम्ररी जसरी बुझ्नुपर्ने त्यो तहमा अलिक बुझ्न सकेन, जसले गर्दा हाम्रो त्यसमा पकड त्यस्तो हुन र त्यसका निम्ति हामी त्यति सक्रिय हुन सकेनौँ जति हुनुपर्थ्यो। अर्को कुरा, अरू पार्टीहरूले परिस्थिति बुझ्ने अवस्थै रहेन। अरू पार्टीहरूले चुनाव कि चुनाव भने प्रमुख पार्टीहरू जो लोकतान्त्रिक पार्टीहरू थिए, वैधानिक पार्टीहरू थिए, पुराना भनिएका पार्टीहरू थिए, पार्टीहरू पुरानै हुन्छ, दिनै पछि पार्टी गठन हुन्छ, चुनावै पछि पार्टी गठन हुन्छ, चुनावै पछि नयाँ नयाँ पार्टी गठन हुने, नयाँ नयाँ पार्टीले चुनाव लड्ने, पार्टी निषेध गरिने अनि गैर पार्टी भनेका व्यक्तिहरूबाट अनुभवहीन नबुझेका व्यक्तिहरूबाट देशको शासन चलाइने भन्ने कुरा दुनियाँमा कहीँ हुन्छ? अमेरिकामा नयाँ पार्टी बनेका छन्, डेमोक्रेटिक र रिपब्लिक भनेका नयाँ पार्टी हुन्, पुरानै पार्टी प्रतिस्पर्धा गरिरहेका छन् र देश चलाइरहेका छन्। भारतमा नयाँ पार्टी छैन, चिनमा पनि नयाँ पार्टी होइन, अरू देशहरूमा पनि नयाँ पार्टी होइन। कहिले कहिले बन्ला, कुनै कुनै सन्दर्भमा नयाँ पार्टी पनि बन्ला। त्यसप्रति पुरानो पार्टीको हैसियतले हामी असहिष्णु पनि छैन, तर हाम्रो धारणा लोकतन्त्रप्रतिको निष्ठा, देशप्रतिको निष्ठा, लोकतन्त्रप्रतिको निष्ठा र देशको विकासप्रतिको प्रतिबद्धता, देशमा शान्ति सुव्यवस्था र सुशासनप्रतिको प्रतिबद्धता र प्रयास, ती चिजहरूप्रति हाम्रो सरकार। नयाँ पार्टीप्रति हाम्रो नाउँ भन्ने कुरा होइन, तर नयाँ पार्टीका नाउँमा कतैबाट प्लान्टेड र अराजकता, आगजनी, तोडफोड र हिंसा हत्याबाट नयाँ पार्टीको जन्म होइन, विचारबाट नयाँ पार्टीको जन्म हुनुपर्छ। विचारले पार्टी जन्माउँछ, विचारहीन अराजक भिड नयाँ पार्टी होइन। यसरी हामीले सही नीति लिएका थियौँ, तर अरू पार्टीले बुझ्न नसक्दा चुनाव एउटा तमासा थियो, चुनाव एउटा नाटक थियो र यो परिणाम पूर्व निर्धारित परिणाम थियो। यही परिणामका लागि चुनाव गराइएको थियो। हाम्रो पार्टीले यो कुरा बुझेन। अरू पार्टीहरूले साँच्चै चुनाव हुँदैछ भन्ने ठाने, साँच्चैको चुनाव होइन। चुनावमा प्रयोग गरिने मसी सधैँ यहाँ लगाएपछि त्यो नङ बढ्दै गएर नङ काटेर फाल्नु पर्थ्यो। यसपल्ट भक्तपुरमा नजिकै नजिकै बुथबाट भोट हालेर रङ लगाएर गएको, घर पुग्दा अघि नै रङ उठिसकेको। ब्यालेट पेपरमा के भयो होला त्यो? यी छानबिनका विषय हुन्, खोजीका विषय हुन्, भोलि पत्ता लाग्नेछ। हामीले पहिलोपल्ट चुनाव लडेका होइनौँ, हामीले धेरैपल्ट चुनाव लडेका छौँ, चुनावको आकलन गरेका छौँ, मतदातासँग भेटेका छौँ, कुरा गरेका छौँ। हामीले मतदाता उम्मेदवारले लगभग अधिकांश मतदाता त चिनेको छ व्यक्तिगत तौरमा, अनि चिन्दै नचिनेको उम्मेदवारी खारेज भएको मान्छेले डबल मत ल्याएर जित्ने खालको स्थिति अथवा डबल मत खारेज भएको उम्मेदवारको आउने स्थिति भनेको यो पूर्वनिर्धारित योजना अन्तर्गतको कुरा हो। जे होस् यसमा अहिले तर हामीले यस परिणामलाई स्वीकारेर संसदमा सहभागी भइरहेका छौँ, काम गरिरहेका छौँ, राष्ट्रियताको पक्षमा लडिरहेका छौँ, लोकतन्त्रको पक्षमा लडिरहेका छौँ, शान्ति सुव्यवस्था र विकास ती चिजहरूको पक्षमा लडिरहेका छौँ। तसर्थ हामीले परिणाम स्वीकारेका छौँ। यसको अर्थ हामी अन्धविश्वासमा छौँ भन्ने होइन, हामी अन्धविश्वासमा होइन, आँखा खोलेर सबै चिजहरूको हेर्छौँ, समीक्षा गर्छौँ, मूल्याङ्कन गर्छौँ। जब असंवैधानिक सरकार बन्यो, पहिले नैदेखि असंवैधानिक सरकार बन्नुभन्दा अगाडिदेखि असंवैधानिक सरकारका प्रधानमन्त्री अवलोकन गरिरहेका थिए। गृहमन्त्रीहरू जो बनेपछि असंवैधानिक ढङ्गले आगजनी, तोडफोड, लुटपाटको परिणामस्वरूप युवा नवयुवाहरूको हत्याको परिणामस्वरूप जो बने, उनीहरूले पहिले नैदेखि भनिराखेका थिए फलाना फलानालाई कारवाही गर्नै पर्छ। त्यसका लागि उनीहरूले एउटा आयोग बनाए, तपाईँ हामी सबैलाई थाहा छ, गौरीबहादुर कार्कीको नेतृत्वमा। जो गौरीबहादुर कार्कीले आफैले पहिले नै त्योभन्दा अगाडि नै कारवाही गर्नुपर्छ, फलाना फलानालाई कारवाही गर्नुपर्छ भन्ने एउटै बोली बोलेका थिए। त्यही बोली बोले बापत त्यो काम फत्ते गर्नका लागि गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग बन्यो। मैले त्यसै बेला भने यो आयोग एउटा नक्कली आयोग हो। यो आयोग प्रायोजित एउटा उद्देश्य तोकेर टास्क दिएर, टास्क छानबिनको टास्क होइन, छानबिन गरे चाहिँ गर्ने तर फसाउने फलाना फलाना। त्यसो भएर यस आयोगलाई हामी मान्दैनौँ र मैले भनेको थिएँ बयान दिन्न, मैले बयान दिइनँ, तर आयोगले बयान दियो भन्ने छाप्यो। म त्यसको धेरै लफडामा जान चाहन्न। आयोगले मलाई प्रश्नपत्र पठाएको थियो, त्यो प्रश्नपत्र मैले बुझ्न पनि मानिनँ, बुझ्दा पनि बुझिनँ, म बुझ्दिनँ, यस आयोगलाई मान्यता दिन्न, यो आयोगमा मेरो स्वीकृति छैन, मान्यता दिन्न भनेर मैले पठाइदिएँ। किन बयान दिन्न त्यो कुरा पनि मैले बताइदिएको थिएँ। त्यो कुरा नगरेर उनीहरूले बयान दियो भन्ने बनाएर छापे। त्यो आफ्नो इज्जतका लागि गरेको होला, त्यसमा मेरो केही भन्नु छैन, मैले बयान दिइनँ। अहिले फेरि एउटा के बनाएको छ त्यो छानबिन समिति के अरे सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी के बनाएको छ त्यो आयोग कि समिति के हो? त्यो कुनै संवैधानिक आयोग समिति केही पनि होइन। ज्ञानेन्द्र शाहले माघ 19 गतेको कुभन्दा पछि जसरी विरोधीलाई फसाउनका लागि सोकल्ड आयोग बनाएका थिए, संवैधानिक निकायहरू छँदैछन्, कानुनी निकायहरू छँदैछन्, राज्यका स्थायी निकायहरू छँदैछन्। हुँदा हुँदै नयाँलाई छानबिन नगर्ने, सेनालाई छानबिन नगर्ने, खोइ कसलाई छानबिन नगर्ने, के पी ओली र रमेश लेखकलाई फसाउने अथवा पुराना पार्टीका मान्छेहरू जसलाई पर्छ तिनीहरू जसलाई चाहिन्छ त्यसलाई फसाउनका लागि यो आयोग बनाएको हो। फेरि पनि म भन्न चाहन्छु, यस्ता आयोगलाई हामी मान्यता दिँदैनौँ। अरू कसैले बयान दिए पनि म चाहिँ बयान दिन्न। त्यसमा सम्पत्ति विवरण भरेर म पठाउन, जे जे गर्न सक्छ गरोस्। यो राज्य राज्य होइन, यो पूर्वाग्रहको पोको हो, प्रतिशोधको पोको हो, देशद्रोही क्रियाकलाप गर्ने एउटा प्रायोजित भवितव्यले बनेको चिज हो। यसले विपक्षीलाई फसाउनका लागि यस्ता क्रियाकलाप गरेको छ। त्यो कुराहरू स्वीकार्य हुन सक्दैन। त्यसर्थ यस्ता क्रियाकलापमा राज्य नजाओस्, संवैधानिक बाटो संवैधानिक तरिकामा फर्कियोस्, प्रतिशोधमा होइन। कसैको अचाक्री सम्पत्ति देखियो, अकुत सम्पत्ति देखियो भने छानबिन गरोस्। आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी गरिदिने मैले सम्पत्ति विवरण फेरि चाहियो। आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा सरकार, के को सम्पत्ति विवरण? त्यसर्थ अब गौरीबहादुर कार्की आयोगले मैले धेरै ठाउँमा भन्ने गरेको छु, न 23 गतेको घटना, 23 गतेको हत्याकाण्ड उनीहरूकै आयोजनामा गराइएको थियो। कसले गोली चलायो थाहा छैन, गोली चलाउने को थाहा छैन। अनि प्रधानमन्त्री र गृहमन्त्री त्यो घटनास्थलमै छैन, ऊमाथि आरोप पुष्टि गर्ने कुनै ठाउँ छैन। तपाईँ हामी सबैले विचार गर्न सक्छौँ। चुनावभन्दा पछि मेरो बुवा बित्नु, म 13 दिनको काममा बसेँ। 13 दिनको काममा बसेको भोलिपल्ट सरकार गठन भयो 13 गते। सरकारले हतार हतार क्याबिनेट बसेर हतार हतार निर्णय, पहिलो निर्णय पूर्व प्रधानमन्त्री के पी ओली र गृहमन्त्री रमेश लेखकलाई तुरुन्त गिरफ्तार गर्ने भनेर रातभरि नसुती नसुतिकन दौडधुप गरेर बलजफ्ती एउटा ठाडो पक्राउ पुर्जी, विशेष पुर्जी भनेर बिना आधार गौरीबहादुर कार्कीको प्रतिवेदन, हावा प्रतिवेदन, पूर्वाग्रही प्रतिवेदन, त्यस प्रतिवेदनको आधारमा गिरफ्तार गर्ने। अनि यो दफा यो दफा त्यो फौजदारी कहाँ गरिएको छ? जो हामी त आफ्नो ठाउँमा छौँ, म बालुवाटारमा छु, यहाँ बानेश्वरमा गोलीकाण्ड भएको छ। मैले भर्सक मानव क्षति नहोस्, शान्ति सुव्यवस्थाको राम्रो प्रबन्ध गर्नु भनेर सुरक्षा निकायहरूलाई सबैलाई एकैसाथ राखेर निर्देशन गरेको छु। तैपनि परिस्थिति पर्यो होला। के परिस्थिति पर्यो प्रहरीले जान्ने कुरा हो, कस्तो परिस्थितिमा गोली चलाउनु पर्यो। अनि सरकारी सम्पत्ति रक्षा गर्नका लागि त उसले गोली चलाउँछ होला नि त, हतियार दिएको होइन भने प्रहरीलाई कारवाही किन गरेन, किन गिरफ्तार गरेन, किन केही भएन त? थाहै छैन कसले गोली चलायो, थाहै नभएका ठाउँमा के पी ओली चाहिँ फसाउनै पर्ने, त्यस्तो खालको पूर्वाग्रहपूर्ण क्रियाकलाप। अदालतमा म्याद थप्न लाँदा यो म्याद थप्न कानुनसम्म छैन भनेर हामी लड्यौँ। म अदालतको बारेमा केही धेरै टिप्पणी गर्न चाहन्छु। त्यति गैर कानुनी कुरालाई पनि मान्यता दिएर अदालतले 3 पल्ट म्याद थप्नु हुँदैन थियो, म्याद थपियो। मैले बन्दी प्रत्यक्षीकरणको रिट सम्मानित सर्वोच्च अदालतमा हालेँ। सम्मानित सर्वोच्च अदालतमा हाल्दा सम्मानित सर्वोच्च अदालतबाट रिट खारेज भयो। 13 दिनसम्म कोसिस गर्दा सरकारले मुद्दा चलाउने ठाउँ पाएन। मुद्दा चलाउने ठाउँ नपाएपछि 13 दिनपछि मलाई छोड्न बाध्य भयो सरकार। नेपालको सरकार सञ्चालनको तरिका, न्याय सम्पादनको तरिका, अदालतबाट हामी न्यायको अपेक्षा गर्दछौँ, स्वच्छ न्यायको अपेक्षा। अदालत सम्मानित हुन सकोस्, न्याय सम्पादनबाटै अदालत सम्मानित हुन सकोस् भन्ने हाम्रो इच्छा छ। हामी अदालतलाई सम्मान गर्दछौँ, अदालतबाट न्याय पाउनुपर्दछ भन्ने हाम्रो धारणा हो। मैले अघि नै भने, हामीले त सही नीति तय गर्दै अगाडि बढेका। यो तथाकथित परिवर्तन के भएको, असंवैधानिक परिवर्तन के भएको, त्यस सम्बन्धमा हामीले कुरा गऱ्यौँ। हामीले निर्वाचन होइन, प्रतिनिधि सभा हुँदा हुँदैको प्रतिनिधि सभा विघटन गरेर आफूले भने जस्तो यसै गरी वर्षक दुई तिहाईको यस्तै सरकार बनाउनका लागि अर्को निर्वाचनको आयोजनाको नाटक गर्यो। हामीले भन्यौँ संविधानको कुन धाराबाट संविधान चाहिएन, प्रधानमन्त्री बन्न संविधान चाहिएन, संविधान विपरीतको प्रधानमन्त्री बन्छ, संविधान विपरीत प्रतिनिधि सभा भङ्ग हुन्छ। अनि सम्मानित राष्ट्रपतिजी भन्नुहुन्छ, बडो जुक्तिले लोकतन्त्र बचाए भनेर। अहिलेसम्म आइपुग्दा राष्ट्रपतिजी रबर स्टाम्प बनेर जुन चिज गर्नु नपर्ने हो संविधानको रक्षक र पालकको हैसियतमा त्यो नगरेर जुन चिज नगर्नुपर्ने हो त्यो गरेर जेमा पनि हस्ताक्षर गर्ने काम राष्ट्रपतिज्यू गरिरहनु भएको छ। सम्मानित संस्थाको बारेमा मलाई बोल्न इच्छा थिएन, तर यो वास्तवमै बडो जुक्तिका साथ लोकतन्त्र एकपछि अर्को कदमबाट सिद्ध्याउने काम गर्छ, जुन कुरा नेकपा एमालेलाई मान्य छैन, मान्य हुनु हुँदैन। नेकपा एमाले देशप्रति, जनताप्रति, लोकतन्त्रप्रति, शान्तिप्रति, सुशासन र विकासका सङ्कल्पप्रति प्रतिबद्ध पार्टी। यो कुनै त्रासबाट खुट्टा कमाएर चल्ने पार्टी होइन। त्रासभन्दा डर, त्रासभन्दा भयभन्दा मुक्त भएर माथि उठेर देशप्रति समर्पित भएर त्याग र बलिदानका भावना साथ लडेर यहाँसम्म आएको छ, त्यसै गरी लडेर नै अगाडि जानेछ। अब हामीले त्यही सही नीतिहरू कार्यान्वयन गर्नका निम्ति आन्दोलनको माग गरेका थियौँ, आन्दोलनमा जाने कुरा गरेका थियौँ, तर हामी एक्लै पऱ्यौँ। अरू शक्तिहरूले ती कुराहरूलाई बुझ्न नसक्दा र तत्काल भर्खर उठिरहेको मनोबलका साथ हामीले मात्रै यी चिजहरूलाई रोक्न सक्ने अवस्था भएन। जुन तहको षड्यन्त्र थियो, जुन तहको व्यापक र गम्भीर गहिरो षड्यन्त्र थियो, त्यो षड्यन्त्र तत्काल हामी एक्लैले पराजित गर्न सकेनौँ। त्यसकारण आजको परिस्थिति आएको। हामीले हाम्रो पार्टीलाई आन्दोलनमा लान समय नै पुगेन। यता निर्वाचन घोषणा गरिदिइसक्यो, मनोनयन भनिदिइसक्यो र हामी पृथक एकदम एक्लिएर, हामी मात्रै एक्लिएर टुक्रुक्क पर बस्न सक्दैनथ्यौँ। त्यसकारण यस प्रक्रियामा पनि हामी सामेल हुनै पर्थ्यो। त्यसलाई पहिलो कुरा त हामीले रोक्न पर्थ्यो, रोक्न नसकेपछि सामेल हुनु पर्थ्यो। त्यसका निम्ति समय आइसक्यो, हामीले आन्दोलन गर्ने समय पाएनौँ। यो कुरा बुझेर नै उनीहरूले फागुन 21लाई नै निर्वाचनको समय घोषणा गरे। यी सबै कुरा बुझ्दा सजिलै छ, तर कसो कसो बुझ्न गाह्रो। अरू पार्टीले त बुझ्दै बुझेन, हाम्रै पार्टीमा पनि कतिपय अन्यल भएको के हो भन्ने। अब यसमा चुनावको जस्तो नकारात्मक नतिजा आयो, त्यसबाट हामीले शिक्षा लिनुपर्ने, आफू त्यसको नतिजाका विरुद्ध, यो नतिजा अन्तिम नतिजा यथार्थ नतिजा होइन, यो कृत्रिम नतिजाका विरुद्ध हामी यसलाई बदल्ने गरी उठ्न जरुरी छ। यसका लागि फेरि नयाँ सिराबाट हामीले आफूलाई तयार गर्नु जरुरी छ र आफूलाई तयार गर्नसँगै मित्र शक्तिहरू खोज्ने, उनीहरूलाई सहमत गराउने र अगाडि बढ्ने कुराको आवश्यकता छ। हाम्रो पार्टीले आत्तिनु हरेस खानु हुँदैन, तर अलिकति हाम्रो पार्टीभित्र पनि आत्तिने हरेस खाने खालका प्रवृत्तिहरू केही देखा परे। ती कुराहरू हुनु हुँदैन। आँधी हुरी अलिकति चल्ने बित्तिकै, अलिकति हुरी बतास चल्ने बित्तिकै ढलिहाल्ने लत्रिहाल्ने खालको कलिला पातहरू जस्तो, कलिला झारपातहरू जस्तो हाम्रो पार्टी होइन।
हाम्रो पार्टी त्यस्ता कुराहरूलाई विश्लेषण गरेर दह्रो उभिनु पर्दछ, स्पष्ट हुनुपर्दछ र त्यसका विरुद्धमा सङ्घर्ष गर्न उच्च मनोबलका साथ फेरि नयाँ तयारीमा जुट्नुपर्दछ। त्यसका निम्ति हाम्रो पार्टी एकताबद्ध हुन जरुरी छ पहिले। अनि कतिपय साथीहरूमा भ्रम अन्यल देखा पर्यो। विरोधीले कत्रो हमला गरेका छ, कसरी हमला गरेको छ त्यो कुरा नबुझ्ने अनि आफ्नै आत्मभर्सना, आफ्नै भर्सना गर्ने, आफैले के के गरियो, कमी गरियो भनेर भर्सना गर्ने, केही पाइएन भने शिर चाहिँ काटेर टेबलमा राखिदियो भने शिर बिनाको भयो भनेदेखि हाम्रो पार्टी मजाले अगाडि बढ्छ, कुद्छ भन्ने भ्रम पार्छ। त्यो खालका सोचहरू पनि पार्टीमा यता कता कता कति देखा पर्ने अवस्था रह्यो। हामीले